नमस्कार, हाम्रो करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाई सम्पूर्णमा स्वागत छ। म सुरेश अवस्थी। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ। कोरियाको संस्कृतिको बारेमा, कोरियाको भाषाको बारेमा र विशेषतः नेपालबाट कोरिया जाने प्रोसेसको बारेमा हामी यस युट्युब च्यानलमा विविध जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ। पछिल्लो समय दक्षिण कोरिया नेपालीहरूको रोजगारीका लागि गन्तव्यको मुलुक बनेको छ। धेरै नेपालीहरू दक्षिण कोरिया जान चाहन्छन्, त्यसमा पनि युवाहरूमा एकदमै बढ्दो क्रेज छ। दिनानुदिन हजारौंको संख्यामा नेपालबाट कोरिया प्लान भइरहेका छन् नेपाली युवाहरू। उसो त नेपालमा रोजगारीको सम्भावना त्यति छैन, भए पनि लाइफ सेक्योर छैन। मान्छेले जिन्दगीभरि काम गरेर पनि नेपालमा खान बस्न राम्रोसँग नपुग्ने अवस्थामा नेपाली युवाहरूले आफ्नो भविष्यलाई सेक्योर बनाउनु भनेको कुनै ठुलो कुरा होइन। हाम्रो विडम्बना हो यो। नेपाल सरकारलाई यो कुरा चाहिँ अवगत पनि गराउन चाहन्छु कि नेपाली युवा जसमा इनर्जी छ, जसमा अलि केही गरौँ भन्ने हुटुटी छ, ती युवाहरूले अहिले विदेश गएर अर्को मुलुक बनाइरहनु परेको छ। यो चाहिँ एकदमै दुखद खबर हो। तर पनि अब हामी जानै पर्ने हुन्छ, गइरहेका छौँ, किनभने हामीले हाम्रो भविष्य, हाम्रो परिवारलाई हेर्नुपर्छ। हामीले विदेश नगएर सम्भावना चाहिँ कमै देख्छौँ। मैले यसो भन्दै गर्दा विदेश जानै पर्छ, हामीले नेपाल बस्नु पर्दैन भनेको होइन। सकेसम्म हामीले नेपालमै काम गर्नु राम्रो हो, तर अपर्च्युनिटी हामीसँग त्यति छैन नेपालमा। त्यही भएर नेपाली युवाहरूको लागि अहिले दक्षिण कोरिया एकदमै रोजगारीका लागि गन्तव्यको मुलुक बनेको छ। हजारौंको सङ्ख्यामा अहिले दक्षिण कोरियामा नेपालीहरू छन्। अब दक्षिण कोरिया जान चाहने व्यक्तिहरूले इपिएस मार्फत अहिले अधिकांश जान्छन्। कतै कतै स्टडी भिजामा गएको पनि केसहरू छन्, केस भन्दा नि धेरै विद्यार्थीहरू गएको छन्। तर अहिले क्रेज भनेको हाम्रो नेपालमा इपिएस मार्फत कोरिया जाने युवाहरूको हो र इपिएस मार्फत कोरिया जाने कामदारहरूले कति कमाउँछन् त, मासिक स्यालेरी कति हुन्छ त, यसको बारेमा म तपाईलाई बताउनेछु। त्योभन्दा पहिला तपाईहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान चाहिँ गरिदिनु पर्ने हुन्छ। आगामी दिनहरूमा पनि हामी यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईसम्म आउनेछौँ, जसले गर्दा तपाईलाई थोरै, धेरै त भन्न सकिँदैन, थोरै हिन्ट चाहिँ अवश्य मिल्नेछ। ओके, आजको टपिकतिर हामी लाग्नेछौँ। इपिएस मार्फत कोरिया गएर हामीले मन्थली रूपमा कति सेलरी पाउँछौँ त, कति कमाउन सक्छौँ त, अथवा कमाउन जति सक्छौँ त्यति बचाउन सक्छौँ त, अथवा कमाएको पैसा हामी नेपाल त्यतिकै पठाउन सक्छौँ त, यो विषयमा म तपाईँलाई केही जानकारी गराउनेछु। पहिलो कुरा त हामी दक्षिण कोरियामा गएर मासिक कति कमाउन सक्छौँ भन्ने सबैको मनमा प्रश्न हुने गर्दछ अथवा जिज्ञासा हुने गर्दछ। त्यो जिज्ञासालाई मेटाउन चाहन्छु म। अहिलेको अवस्थामा दक्षिण कोरियामा तपाईँ इपिएस मार्फत पास गरेर जानुहुन्छ भने अहिलेको अवस्थामा बेसिक स्यालेरी त्यहाँको कोरियन सरकारले तोकिदिएको बेसिक स्यालेरी तपाईँको 2 लाख एबभ छ। नेपाली 2 लाख एबभ छ, कोरियन त 20 लाख एबभ हुन्छ। र त्यो 2 लाख रुपियाँ तपाईले बेसिक स्यालेरी इपिएस मार्फत कोरिया जानुहुन्छ भने त्यो 2 लाख रुपियाँ तपाईले सुरुमा पाउनुहुन्छ। अब त्यो 2 लाख प्लसमा तपाईलाई कोरियन सरकारले स्वास्थ्य बिमाको काट्छ, त्यहाँको कर काट्छ, तपाईले विविध करहरू काटेर केही पर्सेन्ट त्यहाँ चाहिँ तपाईको त्यो 2 लाख एबभ जुन सेलरी छ त्यसमा काटिने गर्दछ। त्यो नियमअनुसार हो। तपाईले इपिएस पढ्दाखेरि, अध्ययन गर्दाखेरि पनि त्यो कुराहरू सिक्नुहुन्छ। वैधानिक हिसाबले कोरियन सरकारले करका कुराहरू, स्वास्थ्य बिमाका कुराहरू लगायत यी कुराहरू काटेर तपाईले लगभग बेसिक सेलरी 2 लाख रुपियाँ पर्ने गर्दछ। अब त्यो 2 लाख रुपियाँ मात्रै तपाईको सेलरी हो त कोरियामा गएर? पक्कै होइन। हाम्रो अहिले दक्षिण कोरियामा म्यानुफ्याक्चर, एग्रिकल्चर र सिप बिल्डिङ गरेर तीनवटा क्षेत्रमा कामदारहरू गइरहेका छन्। यी फरक फरक क्षेत्रमा फरक फरक स्यालेरी हुन्छ, तर बेसिक स्यालेरी भने हाम्रो यही हुने गर्दछ। यो तोकिएकै स्यालेरी हो, तर हामीले पाउने स्यालेरीमा हामी कुन सेक्टरमा गयौँ भन्ने कुरा फरक पार्दछ। कसैले एग्रिकल्चरमा गएर पनि राम्रो कमाएको हुन्छ, कसैले म्यानुफ्याक्चरमा गएर पनि राम्रो कमाएको हुन्छ, सिप बिल्डिङमा गएर पनि राम्रो कमाएको हुन्छ। त्यहाँ अब राम्रो कमाउनु र तलब बढी हुनुको कारण भनेको तपाईँको ओटी हुने गर्दछ, ओभर टाइम। अब कोरिया गएको मान्छेले, पैसा कमाउन गएको मान्छेले ओभर टाइम नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यहाँ हामी पैसा कमाउन गएको मान्छे हौँ, त्यहाँ हामीलाई ओभर टाइमको लालच चाहिँ हुने गर्दछ। र कुनै कम्पनीमा ओभर टाइम राम्रो चल्ने गर्दछ, कुनै कम्पनीमा ओभर टाइम त्यति चल्दैन, अथवा कुनैमा धेरै राम्रो चल्ने गर्दछ। अब तपाईँको कम्पनी अनुसार फरक पर्ने गर्दछ। तपाईँले 2 लाख रुपियाँ बेसिक स्यालेरी पाउनु नै हुनेछ, 2 लाख प्लस भएको छ, र त्यसपछि तपाईँले ओभर टाइम कति गर्नुभयो त्यसको हिसाबले तपाईँले मन्थली हिसाबले पैसा कमाउनुहुन्छ। जस्तो तपाईँको 2 लाखमा अब ओटी गरेपछि हामीले कति तलब पाउँछौँ त भन्ने कुरा आउँछ यहाँ। तपाईँले हप्तामा 5 दिन दैनिक 8 घन्टाका हिसाबले काम गरे बापत तपाईँले बेसिक स्यालेरी पाउनुहुन्छ। त्यसमा तपाईँले ओभरटाइम गर्नुभयो, ओटी गर्नुभयो भने 1.5 को दरले तपाईँलाई बेसिक स्यालेरीको 1.5 का दरले थपिने गर्दछ। ओटीको समयको मात्रै, जस्तो 8 घन्टा कटाएर तपाईँले 2 घन्टा ओटी गर्नुभयो भने 2 घन्टाको तपाईँले त्यो बेसिक स्यालेरी 1 घन्टा तपाईँको कति पर्छ, 1 घन्टा गुणा 1.5 गरेर तपाईँको जति हुन आउँछ त्यो रकम थपिने गर्दछ। तपाईँको बेसिक स्यालेरी 1 घन्टाको कति छ त्यसमा 1.5 थपिदिने गर्दछ ओटीमा। तपाईँले 2 घन्टा गर्नुभयो भने 2 घन्टाको त्यसरी दिन्छ, 2.5 घन्टा गर्नुभयो भने 2.5 घन्टाको दिन्छ, 3 घन्टा गर्नुभयो भने 3 घन्टाको दिन्छ। त्यसैले पैसा कमाउने भनेको, स्यालेरी थाप्ने भनेको नेपालीहरूले कोरियामा गएर ओटीबाटै हो। बेसिक स्यालेरी त हामीलाई त्यति पुग्दैन। अब तपाईँले ओटी राम्रो गर्नुभयो, तपाईँको कम्पनी राम्रो पर्यो, तपाईँको शनिबार पनि काम पर्यो। दक्षिण कोरियामा शनिबार र आइतबार सार्वजनिक बिदा हुने गर्दछ। शनिबार र आइतबार तपाईँको यो बेसिक स्यालेरी अन्तर्गत पर्दैन। शनिबार र आइतबार तपाईँले ओभरटाइम गर्नुभयो भने तपाईँले त्यसमा ओभरटाइमको पैसा पाउनुहुन्छ। पैसा कमाउने कहाँबाट हो त? ओभरटाइमबाट नेपालीहरूले। अब नेपालमा कति पैसा पठाउँछौँ त हामी? दक्षिण कोरियामा पुगेपछि हामीले नेपालमा कति पैसा पठाउन सक्छौँ अथवा हामीले मासिक कति बचत गर्न सक्छौँ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। हामीले कति कमाउँछौँ त्यो म्याटरै हुन्न क्या हामीलाई, होइन? हामी जति पनि कमाउला तर हामीले बचाउन कति सक्छौँ त्यो म्याटर हो नि त। हामीले बचाउन सकेको तलब हाम्रो लागि कमाइ हो नि त। भने हामी यदि ओटी गर्न सक्यौँ, राम्रो ढङ्गले चल्न सक्यौँ, त्यहाँ गएर हामीले त्यति एक्स्ट्रा खर्चहरू गरेन भने हामी 2 लाख रुपियाँ, म धेरै त भन्दैन, अब व्यक्तिमा भर पर्छ, तपाईँले 2.5 लाख पनि पठाउन सक्नुहुन्छ, 3 लाख पनि पठाउन सक्नुहुन्छ। राम्रो काम गर्नुभयो, राम्रो चल्यो, तपाईँले ओटी पाउनुभयो भने त्यो फरक कुरा रह्यो। तर तपाईँले 2 लाख रुपियाँ जति मासिक रूपमा नेपाल मजाले पठाउन सक्नुहुन्छ तपाईँले सेभिङ गर्नुभयो भने। अब 2 लाख पनि नपठाउने साथीहरू पनि छन्, त्यहाँ केस विभिन्न थरीका छन्। हामी नेपालबाट गएको मान्छे त्यहाँ गएर विभिन्न पेसामा फस्यौँ, कहीँनिर मान्छे केसिनोमा गइदिन्छ, कहीँनिर मान्छे भनौँ यो लेडिजहरूको सङ्गतले बिग्रिने गर्छ, होइन? भने त्यस्तो कुराहरूमा म अब के भनौँ, तपाईँको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, तर तपाईँले आफ्नो लागि र आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि सोच्नुभयो भने तपाईँले कम्तीमा मासिक 2 लाख रुपियाँ बचाउन सक्नुहुन्छ। त्यो 2 लाख भनेको तपाईँको वार्षिक 24 लाख रुपियाँ हुने गर्दछ। तपाईँको मिनिमम इपिएस मार्फत कोरिया जाने विद्यार्थीहरूले 4 वर्ष 10 महिना त्यहाँ बस्न पाउनुहुन्छ। त्यो गरेर तपाईँले कम्तीमा 1 करोड प्लस चाहिँ नेपाल भित्र्याउन सक्नुहुन्छ। कसैले 1.5 करोड पनि भित्र्याउला, त्यो आफ्नो मेहनतमा भर पर्छ। त्यहाँ गएर तपाईँले कस्तो काम गर्नुभयो, कति इमान्दारिता साथ काम गर्नुभयो, साहुहरूलाई कति खुसी पार्न सक्नुभयो। यो म्यानुफ्याक्चरको कुरा गरेँ मैले। त्यसै गरी एग्रिकल्चरमा हामीले सबै ठाउँमा ओटी पाउने भन्ने हुँदैन, कहीँनिर ओटी गराएर पनि तलब नदिएको पनि अवस्था हुन्छ हैन। एग्रिकल्चरमा जाने साथीहरूलाई के हुन्छ भने त्यहाँ अब खेतबारीमा काम गर्नुपर्छ, एउटा घरमा भनौँ न, घरमा जस्तै एउटा घरबेटीको अन्डरमा चले जस्तै त्यहाँ चल्नुपर्छ र कसैले राम्रो इमान्दार छ भने उसले ओटी गराएको पैसा दिन्छ। तर विभिन्न ठाउँबाट विभिन्न साथीहरूबाट गुनासो आउने के गर्दछ भने एग्रिकल्चरमा गएका साथीहरूलाई साहुले त्यति ओटीको पैसा दिँदैन भन्ने चाहिँ आउँछ। एग्रिकल्चरमा हामी बेसिक स्यालेरीमा बस्यौँ भने अब कसैले खाना आफैले दिन्छ, हस्टेल दिन्छ, त्यो त अब हामीलाई एकदमै फाइदा भयो। तर हस्टेल पनि हामीले आफैले चाहिँ बेहोर्नु पर्यो, खाना पनि हामीले आफैले बेहोर्नु पर्यो भने 2 लाख पनि नबच्न सक्छ एग्रिकल्चरको लागि। सिप बिल्डिङमा पनि म्यानुफ्याक्चर जस्तै राम्रो पैसा कमाउन सकिन्छ। तपाईँहरूले त्यहाँ गएर आफ्नो काम कति इमान्दारितासँग गर्नुभयो, इमान्दार भनेको अनुशासन भनेको जहाँ पनि लागू हुने कुरा हो। त्यो अनुशासनमा बाँधिनु भयो भने तपाईँले के थाहा, कम्पनीले राम्रो एउटा इभ्यालुएसन गरेर तपाईँको पद बढुवा गरिदियो, तपाईँको स्यालेरी बढुवा गरिदियो, त्यो कुराहरू तपाईँको आफ्नो व्यक्तिगत छविमा भर पर्ने कुरा हो। तर मैले यहाँ भन्न खोजेको, अब नेपालमा धेरैले भन्छन् कोरियामा गएर 5 लाख रुपियाँ तलब थाप्छ भनेर, यो नितान्त झुटो कुरा हो। कसैले अब लामो समयदेखि बस्दै हुनुहुन्छ, त्यहाँको म्यानेजर भइसक्यो होइन, कुनै त्यो शाखा प्रमुख भइसक्यो भने त्यो फरक कुरा रह्यो। तर हामी जुन बेसिक यो हामी जुन इपिएसबाट नयाँ गएका कामदारहरू हुन्छौँ अथवा यो 5 वर्षको अवधि 10 वर्षको अवधि हुन्छ भने कसैले 5 लाख रुपियाँ त्यहाँ थाप्न सक्दैन। किन सक्दैन भने हामीले काम गर्ने भनेको त्यहाँ गएर लेबरी हो, लेबरी काम गर्ने, हामीलाई कति दिन्छ बेसिक स्यालेरी भने फिक्स तोकिदिया छ र त्यो बेसिक स्यालेरीबाट हामीले ओटी कति कति गर्न सक्छौँ त्यही कुरा हाम्रो एक्स्ट्रा हुने गर्दछ। त्यसैले यो 5 लाख 7 लाख 10 लाख रुपियाँ कमाउँछ भन्ने भ्रमपूर्ण कुराहरू हुन्। अर्को कुरा, नेपालमा बसेका साथीहरूले एक्सपेक्ट धेरै गरे हुन्छ। त्यहाँ समुद्रका फोटाहरू आउँदाखेरि भनौँ होइन, चिल्ला रोडका फोटाहरू, गाडीका फोटाहरू होइन, र त्यो लवाई खवाई देख्दाखेरि यसले त छाप्या छ भन्ने चाहिँ हाम्रो, म त जहाँ पनि सुन्छु, तपाईँहरू पनि सुन्नुहुन्छ होला, कोरियामा गएर यसले राम्रो पैसा कमायो, राम्रो छाप्यो, तर त्यसको मेहनत हो, त्यहाँ छाप्न त पाउँछ। तपाईँले इमान्दारिता साथ काम गर्नुभयो भने 2 लाख रुपियाँ मासिक रूपमा नेपाल पठाउन सक्नुहुन्छ। त्यसमा थप होला 2.5 लाख पठाउन सक्नुहोला कसैले, कसैले 3 लाख रुपियाँ, त्यो समयअनुसार फरक होला। तर बेसिक रूपमा कम्तीमा पनि तपाईँले राम्रोसँग चल्नुभयो, एकदमै आफ्नो केयर गरेर चल्नुभयो, घर परिवार अनि आफ्नो भविष्य हेरेर चल्नुभयो भने 2 लाख रुपियाँ भने तपाईँले एनी how कमाउन सक्नुहुनेछ। ओके गाइज, आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न भने नबिर्सिदिनु होला। भिडियोमा थप केही जानकारी अथवा तपाईँलाई त्यस्तो केही लागेको जिज्ञासाहरू छ भने कमेन्टमा आएर तपाईँको जिज्ञासा राखिदिनु होला। म अर्को दिन फेरि अर्को भिडियो लिएर तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु। र हाम्रो कोरियन भाषा, कोरियन संस्कृति, इपिएसको बारेमा र विभिन्न स्टुडेन्ट भिजाहरूको बारेमा बुझ्न जान्न चाहनुहुन्छ भने तपाईँ रेगुलर हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलसँग जोडिनुहोला। तपाईँसँग म आउनेछु, मसँग तपाईँ हुनुहुनेछ र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिदिनु होला। आजको लागि म बिदा हुन्छु, अर्को भिडियो लिएर तपाईँहरू सामु आउने नै छु। धन्यवाद।